विघ्नलाई नाश गरिदिन्छ। त्यस्ता भगवान गणपतिको पूजन सबैभन्दा सुरुमा गर्नुपर्छ। पितृहरूका पूजन गर्नुपर्छ, देवी देवताका स्थापना गर्नुपर्छ, भगवान लक्ष्मी नारायणलाई प्रधान बनाएर राखेर पूजन गर्नुपर्छ। सबै कुरा गरिसके पश्चात भागवत भगवानको स्तुति गर्नुपर्छ।
पूर्वरसरूपैव कथा चात्र भविष्यति श्रीमद्भागवत पीयूष पानाय रसलम्पटा भवन्तश्च। राजा परीक्षितको अर्को नाम थियो, त्यो के थियो? समय सुरु भइसकेको छ।
कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यौ हामी मोहजालमा भक्ति नटुटोस्।
त कति शान्त हल्ला नगर्नुहोस् है भन्छु तपाईँहरूलाई, कमसेकम जवाब दिनेले त उठिदिँदा हुन्थ्यो नि त। आमाहरूलाई समय सकिसकेको छ। यही प्रश्न बुबाहरूप्रति, राजा परीक्षितको अर्को नाम के थियो?
आजै जपो राम, भोलि जपो राम, पर्सि त भक्त नै आउँछौ।
पूजन अर्चन गर्नेछौँ, जे चिज हामीसँग छ अर्पण गर्नेछौँ। तत्पश्चात गणपति भगवान रिद्धि सिद्धिका साथमा आउँदै हुनुहुन्छ, ताली बजाएर स्वागत गर्नुहोला। रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यद्दिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। विघ्नहर्ता गणपति महाराजको, रिद्धि सिद्धिले युक्त भएका गणपति महाराजको, श्रीमद् भागवत महापुराणको। ल, गणेशजीको पूजा गर्न कोही इच्छुक हुनुहुन्छ भने आएर अगाडि गरिदिनु होला, होइन भने गणेशजीको नृत्य हुँदैछ, सबैजना गणेशजीका साथमा नृत्य गर्नुहुनेछ है। जय श्री राधे।
गणपति भक्त लगाओ पार, गणपति भक्त लगाओ पार, विनायक भक्त लगाओ पार, विनायक भक्त लगाओ पार, लगाओ पार, लाओ पार, लगाओ पार, लाओ पार, गणपति भक्त लगाओ पार, विनायक भक्त लगाओ पार। बिना तिम्रो झुटो छ पूजन, काम बिना तिम्रो झुटो छ पूजन, झुटो छ यो संसार। गणपति